हेलो एभ्रिवान, नमस्ते। आज हामी डे 12 को क्लासमा छौँ हैन, जसमा हामी पाइथनको स्ट्रिङ भन्ने हेर्दैछौँ। हामीले डेटा टाइपहरू हेरेको थियौँ नि, जस्तै डिफ्रेन्ट डिफ्रेन्ट डेटा टाइप हुन्छ, इन्टेजर, फ्लोट हैन, कम्प्लेक्स, त्यसमा स्ट्रिङ थियो, लिस्ट थियो, टुपल्स थियो। त्यसैमध्ये एउटा स्ट्रिङ हेर्दैछौँ अब हामीले है। मैले त्यो चार्ट हजुरहरूलाई थ्योरिटिकल क्लासमा अगाडि स्लाइडमा पनि देखाएको छु हैन। सो स्ट्रिङ भनेको के हो त? यो डेफिनेसन हामीले हेरि पनि सक्यौँ, त्यही पनि एकचोटि हेरौँ है त। स्ट्रिङ भनेको त एउटा सिक्वेन्स अफ क्यारेक्टर हो कि। सिक्वेन्स भनेको त हामीले भन्थ्यौँ नि, जस्तै यही एक्जाम्पल लिउँ है, यही चाहिँ EXAMPL एउटा सिक्वेन्समा छ, एउटा लाइनमा छ, ई पछि एक्स, एक्स पछि ए, ए पछि एम, एम पछि पी, पी पछि एल, एल पछि ई, र यो सबै जोडेर एउटा के बनेको छ, एउटा वर्ड बनेको छ, एक्जाम्पल बनेको छ होइन, एउटा क्यारेक्टर बनेको छ। हो, त्यस्तो सिक्वेन्स अफ क्यारेक्टरलाई चाहिँ स्ट्रिङ भनिन्छ है। स्ट्रिङ लेख्दाखेरि हामीले स्ट्रिङ क्रिएट गर्दाखेरि सिङ्गल कोटेडबाट पनि क्रिएट गर्न सकिन्छ, डबल कोटेडबाट पनि क्रिएट गर्न सकिन्छ, ट्रिपल कोटेडबाट पनि क्रिएट गर्न सकिन्छ। यो कुनै बेला सिङ्गल कोटेड गर्ने, कुनै बेला डबल कोटेड गर्ने, कुनै बेला ट्रिपल कोटेड गर्ने, मैले एकछिनमा यो क्रिएटिङ स्ट्रिङ टपिकमा जाँदाखेरि देखाउँछु हजुरहरूलाई। अहिले सिम्पल इक्जाम्पलहरू मात्रै हेरौँ है त्यो स्ट्रिङको। जस्तै S1 भन्ने एउटा स्ट्रिङ बनाऊँ, यो S1 के भयो त, एउटा स्ट्रिङ बनाएको हामीले, तर यो के भन्छ यसलाई भेरिएबल भन्छ होइन। हो, अब सिङ्गल कोटेड राखौँ है त, के hi my name is Python, single quoted close हो। अर्को S2, अर्को एउटा स्ट्रिङ पनि बनाउँ, दुई तिनवटा बनाउँ न होइन। यो सिङ्गल कोटेडमा राम राखिदिउँ ल। अर्को S3 बनाउँ है, डबल कोटेडमा राखिदिउँ है त, सेम। अब हेर्नु है, यहाँ हामीले के के गऱ्यौँ भन्दाखेरि एउटा तिनवटा स्ट्रिङ बनायौँ, तिनवटा भेरिएबल लियौँ, S1, S2, S3, एउटा भित्र सेन्टेन्स राख्यौँ होइन, hi my name is Python, एउटा लामो सेन्टेन्स छ नि त, यस्तोलाई पनि स्ट्रिङ भन्छ। अर्को सिङ्गल कोटेडभित्र एउटा वर्ड मात्रै राख्यौँ हामीले होइन, राम, यस्तोलाई पनि स्ट्रिङ भन्छ। अर्को डबल कोटेडभित्र एउटा वर्ड राख्यौँ सेम, यस्तोलाई पनि स्ट्रिङ भन्छ। भने चाहिँ क्यारेक्टर, सिक्वेन्स अफ वर्ड कुनै पनि डबल कोटेड, ट्रिपल कोटेडमा आयो भने त्यसलाई स्ट्रिङ भन्छ। जस्तै नम्बरै पनि भनौँ न, यो पनि हामीले पढिसक्यो पढ्न त पहिला पनि, नम्बरै पनि हामीले यदि कोटभित्र राख्यौँ भने त्यो पनि स्ट्रिङ भन्छ है त। रन गरौँ यसलाई, एउटा थपतिर प्रिन्ट गरेर कुनै पनि प्रिन्ट, दुई तिनवटा प्रिन्ट गरेर एउटा किन धेरै गर्नु होइन, S1 print गरौँ, प्रिन्ट S2 गरौँ र प्रिन्ट S4 गरौँ है त। प्रिन्ट गर्दा हेर्नु प्रिन्ट भयो है, यो सबै स्ट्रिङ हो। एउटा म तपाईँलाई एउटा एक्स्ट्रा कुरा पनि पढाउँछु आज। त्यो स्ट्रिङ अब कुनै पनि जस्तै यो वर्ड आयो नि त, यदि हामीलाई यो यसको डेटा टाइप कुन हो भने थाहा छैन, त्यसको डेटा टाइप हेर्न हामीले के गर्ने त, म देखाउँछु है तपाईँलाई। टु चेक डेटा टाइप, जस्तै टाइप, यो त थाहा छ, अस्ति नै देखाएँ, त्यही पनि अहिले देखाइरहेको S1 type S4, यसरी हेर्न मिल्छ मिल्दैन त, ट्राई गरौँ है त। स्ट्रिङ हेर्नु, यो डेटा टाइप नम्बरै भए पनि स्ट्रिङ भनेर आइरहेको छ है। डेटा टाइप चेक गर्नु पऱ्यो भने यसरी चेक गर्ने है त। टाइप लेख्ने, टाइपको डबल ब्राकेट, यो ब्राकेट डबल भन्दा यो ब्राकेटभित्र भेरिएबलको नाम राख्दा पनि हुन्छ अथवा तपाईँको डेटा नै राखिदिँदा पनि हुन्छ है। अब क्रिएट स्ट्रिङ भनौँ हामी, single quoted, double quoted, triple quoted पनि भनौँ है त। क्रिएट स्ट्रिङ ए भन्ने एउटा भेरिएबल लिउँ, सिङ्गल कोटेड दिउँ, के छ है त। बी भन्ने भेरिएबल दिउँ, डबल कोटेड लिउँ, यसमा चाहिँ hi look it's my double quoted. म यहाँ तपाईँलाई एउटा सिम्पल डिफ्रेन्स देखाउँछु है। ए भन्नेबाट हामी एउटै भन्ने भेरिएबल हामीले स्ट्रिङलाई स्टोर गऱ्यौँ सिङ्गल कोटतिर, यहाँ अरू कुनै पनि कमा थिएन, कुनै पनि कोड थिएन, भन्नु कमा नभन्नु, कुनै पनि कोड थिएन, त्यही भएर सिङ्गल स्ट्रिङले काम गर्यो। अब यहाँ हेर्नु, यो यस्तो डबल कोटेडलाई याद नगर्नु, B equal to hi look it's, यहाँ सिङ्गल कोटेड आयो। फेरि हामीले यहाँ सिङ्गल कोटेडबाटै स्ट्रिङ बनाएको भए पाइथन कन्फ्युज हुन्थ्यो, कुन स्ट्रिङको को सिङ्गल कोट स्टार्ट भयो, कहाँ इन्ड भयो, फेरि सिङ्गल कोट स्टार्ट भयो, फेरि कहाँ इन्ड भयो, कन्फ्युज हुन्थ्यो। त्यो यदि तपाईँको सेन्टेन्सभित्र सिङ्गल कोट छ भित्र भने बाहिर डबल कोट दिनु होला है, बुझ्नुभयो। सपोज अब डबल कोटै छ भने सपोज भनौँ न, अब भित्र डबल कोट छ अरे, जस्तै यस्तो हुन्छ नि कहिले काहीँ सेन्टेन्स इङ्ग्लिसमा he said उसले भनेको कुरा भन्दाखेरि हामीले डबल कोटभित्र राख्छ नि होइन, पाइथन is easy. यो डबल कोटभित्र छ भने सेन्टेन्सै डबल कोटभित्र छ। अब यसलाई स्ट्रिङ कसरी बनाउने? बाहिर सिङ्गल कोट दिएर बनाउनु हो, सिङ्गल कोट दिएर बनाउनु है त। ल यो बन्छ कि बन्दैन पहिला हेरौँ है, इरर आउँछ कि कतै, प्रिन्ट गरौँ अब। ल जस्तै म देखाउँछु बी र सी प्रिन्ट गरेर देखाउँछु है, अरू त अब के त के प्रिन्ट गर्नु अडेर जस्तो प्रिन्ट बी प्रिन्ट सी र हेर्नु हो सिङ्गल कोट र डबल कोटको डिफ्रेन्स देख्नुभयो। भित्र सिङ्गल कोट थियो, त्यो सिङ्गल कोटै आयो किनभने हामीले स्ट्रिङ डबल कोटेड बनायौँ। अब भित्र डबल कोटेडको कुरा गर्नु थियो, जस्तै पाइथन इजी भने डबल कोटेड कमा पनि हाल्नु थियो हाम्रो सेन्टेन्समा, त्यो बाहिर हामीले सिङ्गल कोट राख्यौँ। यो मेनली डिफ्रेन्ट है। जस्तै इन्टरभ्यूमा कुनै बेला सोध्यो भने तपाईँले सिङ्गल कोट कुन बेला युज गर्ने, डबल कोट कुन बेला युज गर्ने है त। अर्कोमा ट्रिपल कोट पनि यहीँ देखाइदिइहाल्छु हजुरहरूलाई। अब कसैले सोच्न सक्छ ट्रिपल कोट त के हो त? ट्रिपल जुन बेला तपाईँहरूलाई मल्टी लाइन कमेन्ट लेख्नुपर्ने हुन्छ नि, जस्तै एउटा भ्यारिएबल भनौँ d equal to triple quote दिउँ होइन, जस्तै मल्टी लाइन कमेन्ट है, हेलो, अब इन्टर दिनु पऱ्यो, तपाईँ तल लेख्नु पऱ्यो कि मल्टी लाइनको दुई तिनवटा लाइनमा लेख्नु पऱ्यो। I am learning, फेरि तल गयो हामीले पाइथन स्ट्रिङ्स भन्यो भने यस्तो बेला चाहिँ हामीले ट्रिपल लाइन युज गर्ने। ट्रिपल लाइन कोड युज गर्ने कुन बेला युज गर्ने? मल्टी लाइन कमेन्टको बेला युज गर्ने है त। यसरी बुझ्नु। अब यसलाई प्रिन्ट गरेर हेरौँ त्यही पनि एकचोटि प्रिन्ट टी, यो मल्टी लाइनमा आयो नि त होइन कमेन्ट, त्यस्तो बेला चाहिँ हामीले ट्रिपल कोट युज गर्ने है। अब एक्सेसिङ क्यारेक्टर, स्ट्रिङको क्यारेक्टरहरूलाई कसरी एक्सेस गर्ने त्यो हेरौँ है। एक्सेसिङ क्यारेक्टर भन्ने कुरा पाइथनमा आयो भने स्ट्रिङमा मात्र होइन, कुनै पनि डेटा टाइपमा क्यारेक्टर एक्सेस गर्नु पर्यो, नम्बर एक्सेस गर्नु पर्यो, वर्ड एक्सेस गर्नु पर्यो, टुपलमा, लिस्टमा, सेटमा, डिक्सनेरीमा होइन, स्ट्रिङमा, त्यस्तोलाई के भन्छ? इन्डेक्सिङ भन्छ है। इन्डेक्सिङ भनेको के हो त? Each character has position number, हरेक क्यारेक्टरको आफ्नो आफ्नो पोजिसन नम्बर हुन्छ। जस्तै कि यहाँ मैले हेलो पाइथन लेखेँ नि, यसको हेर्नु त एचलाई जिरोबाट सुरु हुन्छ जहिले पनि। मैले अस्ति नै तपाईँहरूलाई रेन्जमा पनि भनेको थिएँ नि त होइन। त्यसरी पाइथनमा जहिले पनि स्टार्ट नम्बर 0 हो है, 0 1 2 5 यसरी जान्छ। यसलाई इन्डेक्स भन्छ, जुनलाई पोजिसन दिइरहेको छ, जुन नम्बरलाई इन्डेक्स भन्छ, र हाम्रो हेलो पाइथनलाई एलिमेन्ट भन्छ। स्पेसलाई पनि काउन्ट हुन्छ है, यसले 5 भनेर काउन्ट गरेको छ। अब एक्सेस कसरी गर्ने भन्ने हेरौँ है त एकछिन। जस्तै अब यही नै मानौँ त है त, ल डब्लु मानिदिउँ इन्डेक्सलाई, त्यसै हेलो पाइथन लेखिदिउँ, स्पेस नदिउँ, हेलो स्पेस दिउँ, ल हामी पनि पाइथनै गरिदिउँ है त। यो एउटा हाम्रो के भयो त, एउटा डेटा टाइप चाहिँ हामीले स्ट्रिङ डेटा टाइप चाहिँ हामीले डब्लु भ्यारिएबलमा स्टोर गऱ्यौँ। प्रिन्ट पनि गरेर हेरौँ पहिला, हेलो पाइथन भन्ने आयो है। अब कुनै पनि एउटा स्ट्रिङ एक्सेस गर्नु, मलाई एच मात्रै प्रिन्ट गर्नु पर्यो भने कसरी गर्ने त भन्दा प्रिन्ट लेख्ने, डब्लु लेख्ने जुन भ्यारिएबल हो, र यो ब्राकेट दिने, याद गर्नु है, यो ब्राकेट दिने र यसको पोजिसन लेख्ने। यसको पोजिसन कुन हो त? 0 हो नि त होइन, 0 पोजिसन लेख्ने, ब्राकेट क्लोज, ब्राकेट क्लोज हो, प्रिन्ट एच मात्र प्रिन्ट हुन्छ। पोजिसन अनुसार प्रिन्ट गर्दाखेरि यसलाई एक्सेसिङ क्यारेक्टर इन्डेक्सिङ भन्छ है त। अझै एउटा हेरौँ है, जस्तै यही स्पेस प्रिन्ट गरेर हेरौँ न त है त, केही पनि आउँदैन, 5 है। प्रिन्ट लेख्ने, जहिले प्रिन्ट गर्दा प्रिन्टै लेख्ने हो होइन, डब्लु लेख्ने भ्यारिएबलको नाम होइन, किनभने यो पुरै स्ट्रिङ यो भ्यारिएबलमा स्टोर छ। ब्राकेट दिने 5, किन हामीले स्पेस प्रिन्ट गर्नु खोजेको जसमा केही पनि छैन, ब्राकेट क्लोज, ब्राकेट क्लोज। हेर्नु त केही पनि आएन, स्पेस आयो नि त, किन केही पनि थिएन हो। यसरी बुझ्ने है त। तर अब अर्को नेगेटिभ इन्डेक्सिङ पनि हुन्छ, म बुझाउँछु, यसमै बुझाउँछु। ल, पोजिटिभ र नेगेटिभ सँगै हेरौँ बुझिन्छ। जहिले पनि पोजिटिभ इन्डेक्स काउन्ट गर्दा स्ट्रिङ मान्नु। हामीले अहिले स्ट्रिङ भन्ने एउटा भ्यारिएबल लियौँ रे है, अथवा तपाईँहरूको लागि हेलो वर्डै, हेलो पाइथनै छ अरे, जुन लिँदा पनि हुन्छ। मैले स्ट्रिङ भन्ने भ्यारिएबलमा स्ट्रिङ भन्ने वर्ड नै स्टोर गरेँ। एसलाई 0 मान्यो, हेलो पाइथन जस्तै होइन, जस्तै एचलाई 0 मानेको थियो त्यसरी नै। अब यसलाई नेगेटिभ इन्डेक्स चाहिँ गर्दाखेरि पछाडि चाहिँ 0बाट सुरु होइन कि -1, -2, -3, -4 यसरी सुरु हुन्छ पछाडि है। हाम्रो हेलो पाइथनलाई मानौँ न होइन, एकचोटि तपाईँलाई फेरि देखाउनलाई फेरि प्रिन्ट इक्वल टु डब्लु चाहिँ गरौँ होइन, सजिलो हुन्छ, माथि जा गइरहनु पर्दैन नि त। अब हेर्नु है हेलो पाइथनको नेगेटिभ। अब मैले -1 लिएँ भने यो आउँछ है, तरिका त्यही हो है। प्रिन्ट गर्ने, भेरिएबल लिने, ब्राकेट दिने, -1 गर्ने, ब्राकेट क्लोज, ब्राकेट क्लोज। यसलाई के भन्छ? नेगेटिभ इन्डेक्सिङ भन्छ। हेलो पाइथनको एन आयो कि। अगाडिबाट आउँदा 0बाट सुरु गर्ने, पछाडिबाट आउँदा -1बाट सुरु गर्ने, यति बुझ्नु है त। अब स्ट्रिङ स्लाइसिङ भन्ने अर्को टपिक छ। स्ट्रिङ स्लाइसिङ भनेको के हो त? स्लाइसिङ, स्लाइस के एउटा केक छ, केकलाई काटिन्छ नि हामीले चक्कुले बर्थडेहरूमा, त्यसलाई स्लाइस गर्नु, थोरै वर्ड निकाल्नु। जस्तो अहिले हामी एउटा वर्ड निकाल्छ, जस्तै तर हामीलाई टिआरआई मात्रै चाहियो अरे, अथवा पाइथनको पिवाइटी मात्रै चाहियो अरे, त्यो कसरी गर्ने त होइन? Slicing is a way, slicing त एउटा तरिका हो जसबाट हामीले एउटा सेन्टेन्सको, एउटा वर्डको पोर्सन, एउटा पार्ट नै काटेर निकालेर प्रिन्ट गर्न मिल्छ। त्यो गर्नलाई चाहिँ के गर्नुपर्छ, स्टार्ट र इन्ड इन्डेक्सेस चाहिँ हामीले दिनुपर्छ। इन्डेक्सिङ भनेको यो हो नि त होइन, पोजिसन। त्यो गर्नलाई के गर्छ, स्पेसिफिक इन्डेक्सिङ दिनुपर्छ। जस्तै 0बाट 3सम्म मलाई चाहियो यसरी भन्नुपर्छ अरे है। यसमा एउटा तरिका छ, म तपाईँलाई देखाउँछु। पहिला प्रिन्ट डब्लु एउटा गरी हेरौँ है त, एउटा तरिका देखाउँछु। सेम है, ब्राकेट त्यही। मैले सपोज यहाँ हेलो पाइथन छ नि त हाम्रो, हाम्रो हेलो पाइथनमा मैले 0 मागेँ, 0 मलाई म देखाउँछु है तपाईँलाई एउटा कुरा होइन त, 0बाट सुरु भयो, 0 1 2 3 हेलसम्म चाहियो अरे मलाई, HELLसम्म चाहियो अरे। तर पछाडि अगाडि जुन हामीले नम्बर दिन्छौँ नि, यो जुन नम्बर दिन्छौँ त्यही वर्डबाटै सुरु भएर प्रिन्ट हुन्छ। तर पछाडि जुन नम्बर जस्तै हेलसम्म चाहियो भने 0 1 2 3 दिँदा हुँदैन, हामीले 4 दिनुपर्छ। किनभने त्यसले प्रिन्ट गर्दाखेरि, पाइथनले प्रिन्ट गर्दा हेर्नु है त, n minus 1 पछाडि चाहिँ एक स्टेप अगाडि आएर प्रिन्ट गर्छ कि, हेल प्रिन्ट भयो नि त होइन। 0 1 2 3सम्म दिनुपर्ने होइन भन्ने कुरा हुन्छ, तर होइन 4सम्म दियो भने चाहिँ उसले 3सम्म प्रिन्ट गर्छ। यो कुरा एकदम याद गर्नु है, स्लाइसिङमा यो इम्पोर्टेन्ट छ। ओसम्म लेख्नुपर्छ हामीले, त्यसै यसले के गर्छ त 4 माइनस 1 गर्छ, 5 माइनस 1 यसरी डिफल्ट लिन्छ कि है। जस्तै हामीले अहिले तपाईँले भने जस्तै 3 मात्र राखिदियो भने त होइन, 0 1 2 3सम्म त हुनुपर्ने हो नि त भन्ने कुरा हुन्छ। यसले हेल मात्र प्रिन्ट गर्छ, देख्नुभयो नि होइन। जुन एन्ड वर्ड छ त्यसको एक स्टेप अगाडि जाने, एन प्लस वानमा जाने है त, त्यसरी बुझ्नु। त्यो भनेको स्ट्रिङ स्लाइसिङ हो। अब अर्को एउटा कुरा देखाउँछु म स्ट्रिङ स्लाइसिङमा। पहिला फेरि प्रिन्ट गरेर है हामीले झुकिरहन सक्छौँ। हाम्रो के छ डब्लुमा हेलो, यो टोटललाई रिभर्स घुमाउन, उल्टो पार्न के गर्नुपर्छ त? एउटा तरिका छ है, कसैलाई सोध्यो भने कुनै पनि एउटा वर्ड छ स्ट्रिङमा, त्यसलाई रिभर्स गर्न के गर्नुपर्छ भनेर के भन्ने, प्रिन्ट त नर्मली प्रिन्ट गर्न हो, डब्लु त्यो किनभने हाम्रो hello Python variable data type W भेरिएबलमा store छ, रिभर्स गर्न त्यही ब्राकेट सेम हो, कोलोन कोलोन माइनस 1 यो फर्मुला हो है त। अब हेर्नु हेलो पाइथन पुरै अपोजिट घुम्यो, रिभर्स भयो है, यो सम्झिनु है त। अर्को टपिक छ स्ट्रिङ इटरेसन। इटरेसन भनेको हामीले जुन फर लुपमा इटरेसन युज गरेको थियो नि त, फर लुपले इटरेसन युज घुम्छ, फर लुपले प्यालै पिलो वर्ड प्रिन्ट गर्छ भनेको नि, त्यही हो सिम्पल फर लुपको कुरा हो, स्ट्रिङ कुरा होइन यो। तर फर लुप युज गर्दा हामीले स्ट्रिङ पनि इटरेसन गर्न सक्छौँ है भन्नु मात्र हेर्नु है त। म देखाउँछु तपाईँलाई प्रिन्ट है, यो थाहा छैन हामीलाई, यसलाई फर लुप हेडर भन्छ। हामीले फर लुप फर लाउँछौँ सुरुमा, अनि डब्लु भन्ने भेरिएबलमा एउटा एउटा वर्ड प्रिन्ट गर्न त्यसको एउटा छुट्टै सिम्पल भेरिएबल बनाउँछौँ होइन, अनि इन युज गर्छौँ। यो मैले पढाइसकेँ नि हजुरहरूलाई है, याद छ है। जस्ट स्ट्रिङ चाहिँ यसरी प्रिन्ट हुन्छ है भनेर देखाउन खोजेको है। हेलो पाइथन भन्ने स्ट्रिङ चाहिँ यसरी प्रिन्ट हुन्छ है फर लुप युज गर्दाखेरि। पालै पिलो, किनभने भोलि हामी कुनै पनि स्ट्रिङमा फर लुप लाउँदा फर लुप त पहिला एचमा लाउँछ, ईमा लाउँछ, एलमा लाउँछ, कुनै पनि हामीले कन्डिसन दियो भने होइन। यहाँ अहिले इफ हाल्ने कन्डिसन हाल्यो भने पालै पिलो लाउँछ नि, त्यही भएर फर लुपले स्ट्रिङलाई पालै पिलो प्रिन्ट गर्छ है। स्ट्रिङ इम्युटेबिलिटी, यो एउटा वर्ड है। String are immutable. Immutable भनेको के हो त? चेन्ज नहुने। Means once we created can not be change. String immutable छ। कसैले पछि इन्टरभ्यूमा सोध्यो भने स्ट्रिङ म्युटेबल हो कि इम्युटेबल हो? स्ट्रिङ इम्युटेबल हो, किनभने स्ट्रिङ चेन्ज हुन सक्दैन, तर हामीले त्यसलाई चेन्ज गर्ने तरिका छ। If we want to manipulate अथवा change, we should use method like slicing and concatenation है त, यो भन्ने। तर रियलमा नेचर, उसको आफ्नो नेचुरल नेचर चाहिँ के हो? ऊ इम्युटेबल हो। हामीले यो जबरजस्ती चेन्ज गर्दाखेरि चाहिँ नयाँ स्ट्रिङ बनाएर चेन्ज गरेको मात्र हो, तर लिस्ट चाहिँ म्युटेबल हो। म अहिले देखाउँछु कसरी भन्दाखेरि स्ट्रिङ इम्युटेबल हो कसरी भन्दाखेरि एउटा स्ट्रिङ बनाऊँ हामी, एउटा सजिलो स्ट्रिङ बनाएको एकछिन है। फेरि काठमाडौँ भन्ने मैले स्ट्रिङ बनाएँ होइन, रन गरेँ, यहाँ एउटा सेल थपौँ, प्रिन्ट गरेँ। म बारम्बार तपाईँलाई एउटै कुरा देखाइरहेको छु किन याद होस् भनेर है, टाइप हान्न प्र्याक्टिस गर्नु है तपाईँहरू। प्रिन्ट एस, यसको यत्तिकै टाइप हेर्थ्यौँ म, तपाईँ सिकिरहोस् भनेर। टाइप एस, यसको टाइप के हो भनेर देखाउँछ, स्ट्रिङ भनेर देखाउँछ होइन। अब म यो काठमाडौँलाई चेन्ज गर्ने तरिका त यस्तो म देखाइरहन्छु तपाईँलाई एकछिन। यो काठमाडौँलाई मलाई चेन्ज गर्नु पऱ्यो भने मैले एस भन्ने वर्ड लिएँ होइन, यहाँ लागेँ मैले 0 भन्ने पोजिसनमा, भनेको के पोजिसनमा है, 0 भन्ने पोजिसनमा इक्वल टु दिएर मलाई के को ठाउँमा ए राख्न मन लाग्यो। ए खास तरिका यो हुन्छ कि हुँदैन हेरौँ है त। हेर्नु एस्ट्रिक इरर आउँछ है, string object does not support item assignment भनेको चेन्ज गर्न मिल्दैन। त्यही पनि म यो इररलाई इररै राखौँ है हामी। अब एउटा म लिस्ट बनाउँछु है तपाईँहरूको लागि। लिस्टमा म के राख्छु भने ए राख्छु, के नै राख्छु, के राख्छु, राम राख्छु, 3 राख्छु। मैले एउटा लिस्ट बनाएँ, रन गरेँ। पहिला म प्रिन्ट गरेर देखाउँछु तपाईँहरूलाई। लिस्ट प्रिन्ट भयो हो। अझै तपाईँहरूलाई सिकाउन म टाइप पनि हेर्नु लिस्टको, सम्झिरहनु है यस्तो कुरा सबै। लिस्ट भनेर देखायो हो। अघि मैले स्ट्रिङको टाइप हेरेँ, स्ट्रिङ देखायो, लिस्टको टाइप लिस्ट देखायो। अहिले हामी दुईवटा डेटा टाइपसँग काम गऱ्यौँ हो। मलाई लिस्टको 0 पोजिसनको सेम है, जे गरेर चाहिँ त्यही स्ट्रिङमा मैले जे गरेँ, स्ट्रिङको 0 पोजिसनको ए केलाई ए चेन्ज गर्न खोजेको थिएँ मैले होइन। यहाँ पनि म केलाई 0 पोजिसन दियो भने त लिस्टमा यसरी गर्ने, फेरि 0 1 2 है। केलाई मलाई ए बनाउनु पर्यो, रन गरेँ है। अब म त्यही लिस्ट प्रिन्ट गर्छु है त, अघि जुन गरेँ यहाँ त्यही लिस्ट प्रिन्ट गर्छु है त। ए भयो, चेन्ज भयो, यो चेन्ज भएन, डज not support भने यसले केही इरर दियो दिएन भने चाहिँ लिस्ट are mutable. List एकचोटि क्रिएट भए चाहिँ चेन्ज गर्न मिल्छ, स्ट्रिङ एकचोटि क्रिएट भए चाहिँ चेन्ज गर्न मिल्दैन। तर जबरजस्ती चेन्ज गर्ने हो भने स्ट्रिङमा एउटा चिज युज गर्नुपर्छ, जसलाई चाहिँ हामीले स्लाइसिङ र कन्क्याटिनेसन युज गरेर गर्न मिल्छ है त। के हो त है त, अब यो त हामीले हेरिहाल्यौँ होइन। How to modify string but creating new string. त्यही स्ट्रिङ चेन्ज गर्न मिल्दैन, तर हामी न्यू स्ट्रिङ क्रिएट गर्न मिल्छ है। जस्तै अघि हाम्रो के थियो यहाँ, प्रिन्ट कुन थियो, काठमाडौँ एस थियो है, प्रिन्ट एस एकछिन हेरौँ है, फेरि काठमाडौँ छ है।
तर मैले यसलाई यस्तो गरेँ अरे, सपोज के गरेँ भन्दाखेरि एसै राखेँ, भ्यारिएबल चेन्ज गरिदिएँ कि भ्यारिएबलमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डेटा मोडिफाई गर्न एड गर्न मिल्छ नि त होइन। एस गरेँ होइन, मैले एउटा वर्ड बनाएँ ए हो, प्लस गरेँ हो, एस लिएँ हो, वान लिएँ, किनभने जिरो के भनेको जिरो हो नि त होइन, याद छ नि होइन। यहीँ हेरौँ न, यसको इन्डेक्स हेऱ्यो भने जिरो हो नि त, तर मैले यहाँ जिरो लिइनँ नि त, मैले वानदेखि लिएँ, वानदेखि लिएँ, यत्तिकै डिफल्ट छोडिदिने कि, यत्तिकै डिफल्ट छोडिदिने चाहिँ इन्डसम्म जान्छ, अटोमेटिक युजसम्म जान्छ, केही पनि नम्बर नहान्ने। अब यसलाई मैले रन गरेँ भने अब तपाईँहरूलाई देखाउँछु, प्रिन्ट एस, यो त चेन्ज त भयो होइन, काठमाडौँ त भयो, तर के यो रियल डेटामै चेन्ज भएको हो त? होइन नि त होइन। यो रियल डेटालाई के भन्छ अब नेपालीमा भन्नु पर्दा छेडखानी गरे जस्तो भन्छ नि, के यो इन्टी के भन्ने तपाईँलाई होइन, इङ्ग्लिस यसलाई हामीले अब नेपालीमा ठ्याक्कै मलाई आएन, तर यसलाई हामीले मोडिफाई गरिदियौँ कि भेरिएबल नै चेन्ज गरिदियौँ नि त हामीले त, यो त होइन अर्कै कुरा राख्यौँ। हो यो प्रोसेस जुन छ नि, जुन एउटा वर्ड प्लस अथवा यहाँ सेन्टेन्स चाहिँ हुँदा नि फरक पर्दैन, दुईवटा स्ट्रिङलाई जोड्छौँ नि जुन बेला एड गर्छौँ नि, यसलाई चाहिँ when we add two string that process is concatenation। यो वर्ड याद गर्नु है, इन्टरभ्यूमा सोध्यो भने कन्क्याटिनेसन भन्यो भने दुईटा स्ट्रिङलाई एड गर्ने वे अथवा तरिका, अथवा दुईटा स्ट्रिङलाई एड गरेर त्यसलाई कन्क्याटिनेसन भन्छ, एडिसन भन्दैन कि, स्ट्रिङलाई चाहिँ कन्क्याटिनेसन भन्छ है त। अब डिलिट स्ट्रिङ त सिम्पल त डिएल हो है। स्ट्रिङलाई हामीले डिलिट गर्नुपर्ने भने डिएल लेख्ने र कुन स्ट्रिङ डिलिट, यो एस भन्ने स्ट्रिङ भनेको यो एस भन्ने स्ट्रिङ है, यो अब यो चाहिँ काठमाडौँबाट काठमाडौँ भइसक्यो नि त, एस भन्ने स्ट्रिङलाई चेन्ज डिलिट गरिदिउँ। अब कुनै पनि डिलिट स्ट्रिङलाई हामीले रन गरेर हेऱ्यो भने त्यो आउँछ त? आउँदैन। तपाईँलाई इरर पनि बुझ्नुपर्छ है, कुन बेला कुन इरर आउँदा के भन्नु खोजेको। नेम is not define भन्यो नि त, यो भेरिएबलै छैन भन्नु खोजेको कि यसले, किनभने यो स्ट्रिङ हामीले डिलिट गऱ्यौँ, त्यही भएर कुनै बेला D name is not define यस्तो कुराहरू आयो भने यो भेरिएबल मैले बनाएको छु कि छुइनँ पहिला, अथवा कसैले डिलिट गरिदियो कि न भन्ने याद गर्नु होला है। यस्तो इरर आयो भने याद गर्नु। अपडेट स्ट्रिङ त हामीले हेरिहाल्यौँ, सेम हो, कन्क्याटिनेसन यही तरिकाबाट मात्र अपडेट हुन्छ, अरू तरिकाबाट अपडेट हुन सक्ने। एउटा रिप्लेस भन्ने तरिका हुन्छ, त्यो एउटा सेन्टेन्सबाट रिप्लेस हुनसक्छ। जस्तै अब भनौँ न एउटा अर्को भेरिएबल भनौँ होइन, ल भी भन्ने भेरिएबल भनौँ, यहाँ हामीले हेलो राम भन्ने एउटा भेरिएबल बन्यो है, प्रिन्ट पनि गरेर हेर्नु एकछिन तपाईँले सबै एक एक कुरा स्टेप बाई स्टेप हेर्नु। हेलो राम भन्ने प्रिन्ट भयो हो। एउटा भेरिएबल स्ट्रिङ भेरिएबल बनायौँ हामीले, स्ट्रिङ डेटा टाइप भी भन्ने भेरिएबल स्टोर गऱ्यौँ भनौँ न, करेक्ट वर्डमा भन्नुपर्दा प्रिन्ट गर्दा हेलो राम देखायो है। यसलाई हामीले अब कन्क्याटिनेसन अहिले जस्तै गरेर एउटा नयाँ वर्ड राखेर वानदेखि इन्डेक्स लिएर चेन्ज गर्न मिल्छ, तर अर्को तरिका चाहिँ रिप्लेस भन्ने तरिका हुन्छ है। रिप्लेस भनौँ न, अब सपोज यसको लागि चाहिँ नयाँ बनाउनुपर्छ, फेरि अर्को भेरिएबल बनाउनुपर्छ, जेड भन्ने भेरिएबल बनायौँ होइन, बी डट फर्मुला है रिप्लेस लेख्ने र एउटा वर्डै हालिदिउँ न है त, हेलो नै चेन्ज गरिदिएँ भनौँ हो। अब कुन वर्डले रिप्लेस गर्ने त भन्ने कुरा अब यहाँ लेख्नुपर्छ है, के छ रिप्लेस गर्ने काम गर्छ हेरौँ है त। अब प्रिन्ट जेड गरौँ, यो भनेको नि तपाईँहरूको चेन्ज भएको त होइन नि त, किनभने हेर्नु न मैले भेरिएबलै नयाँ बनाइरहेको छु कि जेड भन्ने, भी भन्नेलाई त हामीले टोटल मोडिफाई गर्न सकेका छैनौँ नि त, खास नेचुरल्ली त के एकदमै रियलमा त होइन। त्यही भएर स्ट्रिङ जहिले पनि इम्युटेबल हुन्छ है, चेन्ज हुँदैन, याद गर्नु। के छ राम होइन, भयो नि त होइन। हो यही हो स्ट्रिङ। अब नेक्स्ट क्लासमा स्ट्रिङको मेथडहरू हुन्छ अलिअलि होइन, सिम्पल छ। अनि स्ट्रिङको फर्मेटिङ हुन्छ, प्रिन्ट गर्दा स्ट्रिङलाई कसरी प्रिन्ट गर्न सकिन्छ, एक दुईवटा स्टेप अथवा टाइपहरू हुन्छ, त्यो कुराहरू सिकाउँछु। अहिले यति नै हो। नबुझेको कुरा कमेन्टमा राख्नु होइन, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु अथवा मलाई डिएम गर्नु, कहिलेकाहीँ हामी लाइभ क्लास पनि गर्न सकिन्छ है त। Thank you so much है त।